होइन, उनले त्यो सारे, दुईतिर सारे। अब बनाउँछन् को अहिले त्यो अनुमान मात्रै भयो। जस्तो उनीहरूको छनौट त जस्तो गगन र बालेन जस्ता मान्छे पनि त प्यादै हुन्, यिनीलाई बनाउँछन् भन्ने त छैन नि।
हजुर हजुर।
जस्तो अहिले उनको के हो भन्छ भने पहिलो कुरो ध्रुवीकरण होइन, आफ्नो टिम निकाल्ने, फिल्टर गर्ने। दोस्रो चाहिँ प्रधानमन्त्रीका सम्भावित दावेदार जो भोलि हुन सक्छन् तिनको निम्ति बाटो बन्द गरिदिने र मैदान पूर्ण खाली गरिदिने, मैदान उनको निम्ति मात्रै रहोस्। जस्तो गगन भने पनि उनकै भयो, अब ऊ चाहिँ बालेन भने पनि उनकै भयो। मानौ भोलि यो बिचमा अलिकति वरिष्ठ अनुभवी अब सबै हिसाबले पार्टीहरूलाई पनि जोड्न सक्ने भनेर यिनी दुईटालाई चाहिँ तपाईँको प्रधानमन्त्रीमा उम्मेदवारमा घोषणा गर्न लगाएर उनले बाबुराम पनि ल्याइदिन सक्छन्। नेक्सस त्यही हो होइन। बाबुरामलाई ल्याउँदाखेरि त्यो दलहरूलाई पनि खेलाउन पाइन्छ कि भन्ने पनि हुनसक्छ मान्छे, अथवा अर्को कुनै मान्छे ल्याउन सक्छन्, त्यो छुट्टै।
ए
तर मैले भन्न खोजेको त्यो मैदानमा अर्को दावेदार आउन नसक्ने गरी भूमिका खेलिरहेछन् अहिले। अहिले घोषणा गराएपछि त भोलि त दावेदारहरू त आउँदैनन् नि। अब जस्तो काङ्ग्रेसबाट पनि गगनलाई प्रधानमन्त्री घोषणा गरिसकेपछि त एमालेको सम्भावना पनि सकियो, प्रचण्डहरूको पनि सकियो। अब
भनेको त्यो इन्डियनको पनि लाइन हो कि अमेरिकनको मात्र लाइन हो?
होइन, अहिले त्यो अमेरिकनको लाइन हो, त्यो इन्डियन लाइन होइन अहिले।
अमेरिकनको मात्र लाइन हो। हजुर हजुर
जस्तो सिटोलाको जो विरोध आइरहेछ नि त्यसबाट प्रश्न बुझिन्छ।
हजुर हजुर
मलाई लाग्छ यो अमेरिकन प्रधानमन्त्री बनाउने कुरामा इन्डियामा र चाहिँ आरएसएस कोही पनि मैले अहिले देख्दिनँ, किन सिटौलाको टोन भनेको रको टोन हो होइन, रले बोल्न लगाइरहेछ।
हजुर हजुर
जस्तो शेखरहरू अलिकति आरएसएसको चाहिँ तपाईँको धारणा बोक्छन्, उनीहरू राख्छन्। जस्तो शेखरको पनि अन्तिममा आएर त्यही गगनको टिमसँग सहकार्य गरे गरे अन्तिममा आएर त संस्थापन पक्षलाई जोड दिए नि त, निर्णय मान्नु पर्यो मैले भने उनलाई जोड दिएँ। किन भन्छ भने अहिले गगनलाई बनाउने पक्षमा चाहिँ इन्डियाको कुनै पनि तबका देखिन्न। किन भन्छ भने चीन विरुद्ध अमेरिका र इन्डियाको सहकार्य हो, के अरे अमेरिका सहकार्य हो नेपालमा। तर अब वरिपरि छरछिमेकमा प्रभुत्व अमेरिकाको होस् भने त इन्डिया पनि चाहन्न, त्यो त र पनि त चाहन्न, रले पनि त आफ्नै देशको प्रभुत्व चाहन्छ। उनको त्यहाँ टक्राउ छ होइन, नियन्त्रण कसको हुने भन्ने कुरोमा उनको टक्राउ छ। अब यो टक्राउ स्पष्ट रूपमा देखा परिरहेछ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने जस्तो यो भेनेजुएलाका जति घटनाहरू आइरहेछन् नि, अब केही दिनपछि हप्ता, 2 हप्ता, 3 हप्ता केही लाग्ला, एकै महिना लाग्ला, यसले नेपालको भूराजनीति लगभग साफ पार्छ।
हजुर हजुर
अब यसले साफ पार्छ। किन भन्छ भने त्यो 15-20 दिन एक महिनाभित्र भेनेजुएलाको घटना कुन मोड लिन्छ त्यो प्रशस्त बाहिर आइसक्छ, एउटा दिशातिर गइसक्छ। अमेरिकाले थेग्यो भने नेपाल डरलाग्दो अवस्थामा तुरुन्तै जान्छ। त्यहाँ चाहिँ अमेरिकाले टेक्यो भने नेपाल डरलाग्दो, किन उसको जोड कहाँ हुन्छ भन्छ भने अब त्यहाँ घेराबन्दीबाट बच्नको निम्ति उसले ताइवानमा पनि त्यही गराउने कोसिस गर्छ, नेपालमा पनि त्यही गर्छ। किन अब भेनेजुएलाबाट ध्यान डाइभर्ट गर्नुको निम्ति, ध्यान हटाउनुको निम्ति त जस्तो चिनलाई त अन्तै इन्गेज गर्नु पर्यो अब, अथवा रुसलाई अन्तै इन्गेज गर्नु पर्यो होइन, अनि भेनेजुएलामा उनीहरू ध्यान दिन सक्दैनन्। त्यस कारणले नेपाल अमेरिका मानौ एक महिना त्यहाँ टेक्यो, अहिले भेनेजुएलामा टेक्यो, अथवा चाहिँ तपाईँको अरूले खासै प्रतिवाद गर्न सकेनन् भने नेपालमा त्यो भित्रै ठुलै घटना भइसक्छ। उनीहरू कमजोर हुन थाल्यो भने उनीहरूले चारैतिर विस्फोट गराउँछन्, जहाँ सक्छन् त्यहाँ विस्फोट गराउँछन्। तर अमेरिकाले टेकेन भने के हुन्छ भने अब एक महिना हो, मोटामोटी 1 देखि 2 महिना यहाँका अमेरिकन दलालहरू यसरी यसरी भाग्छन् नि देख्नुलाई। भेनेजुएलाबाट अमेरिका ब्याक हुने स्थिति आयो, अथवा चाहिँ अब युद्ध भड्कियो भनौँ न, अमेरिका विरुद्ध चौतर्फी युद्ध भड्कियो भने यहाँका अमेरिकन दलालहरू जसले भदौमा यो देश चलाएका छन् नि, यिनले लुक्ने ठाउँ खोज्ने, यिनको चाहिँ तपाईँको होटबाजी सुरु हुन्छ। त्यस कारणले यो नौटङ्की मैले बारम्बार भने यो 2-4 दिनको यो खरे खोलो जस्तो हो होइन, यो बर्खे खोलो भन्छ नि, बर्खे खोला जस्तो भेल हो यो, उसले ल्याइदिएको भेल हो, यसको जग छैन, जग त छैन यसको होइन।
हजुर हजुर
जस्तो उनीहरू कसरी क्यालकुलेट गइरहेछन् एउटा भन्छ भने त्यो जगविहीन मान्छेलाई उठाउने उनको हिसाब किताब जस्तो जेलेन्स्की देख्यौँ नि हामीले यहाँ, जस्तो यो घन्टीमा हेर्दाखेरि यस्तो सूक्ष्म ढङ्गले पनि उनीहरूले हेरेका हुन्छन्, हामीले ध्यान दिनुपर्छ। जस्तो कुलमानको बिजोग गराए, जस्तो हुन् कुलमानसँग बेस छ होइन, जस्तो हर्क साम्पाङसँग बेस छ, मान्छे जस्तो सुकै होला नि यिनीहरू, तर उनको जग छ।
हजुर हजुर
तर बालेन भने के भन्छ भने पश्चिमा एनजिओ आइएनजिओ र उनले नेटवर्किङ गरेका संस्थाहरूले जम्मा गरेका सेलिब्रिटी मात्रै हुन्, त्यो के अरे फ्यानहरू, फ्यान भन्छ नि यहाँ होइन, त्यो नेटवर्किङ हो, त्यो कुनै जनताको आम बेस होइन।
हजुर हजुर।
त्यो बालेनसँग कुनै बेस छैन, यस्तो मान्छे चाहन्छन् उनीहरू, किन त्यो बेसले भोलि काम गर्न दिँदैन होइन। जस्तो कुलमान जेसुकै हुन्, उनी दलालै हुन् अमेरिकनको होइन, के अरे चाहिँ एमसीको कमान्डर हुन्, सबैले बुझेको कुरो हो। तर चाहिँ कुलमानलाई सघाउने जो बेस छ त्यो अमेरिकाको अनुकूल हुँदैन भोलि, छैन पनि होइन। त्यो त नेपालीहरू हुन्, नेपालकै हित चाहिने मान्छेहरू हुन्, उनले त्यो हेर्छन्। भोलि कुलमानलाई काम गराउन गाह्रो पर्छ उसको बेसको कारणले, उसको भोटको कारणले। बालेनलाई यो समस्या छैन। धेरै हदसम्म मलाई लाग्छ रविलाई पनि यो समस्या छैन। रविको पनि के हो भन्छ भने बेसभन्दा पनि काङ्ग्रेस एमालेका विरुद्ध त्यसबाट फ्रस्ट्रेट मान्छेहरूको एउटा चाहिँ सहानुभूति न हो, कुनै रविको फिलोसोफीबाट आएको त हुन्न। यहाँ त दुई खालका बेस, अहिलेको यो फोहोरी राजनीतिमा दुईवटा बेस, या त त्यो दर्शन र विचारमा आधारित एउटा जग भएको मान्छे हुनु पर्यो, त्यसको बलियो जग हुनु पर्यो, या त भन्छ कम्युनिटीको बेस हुनु पर्यो, कम्युनिटी समुदाय हुनु पर्यो होइन, यहाँ चलेको, यहाँ अहिले प्रभावमा चलेको।
हजुर हजुर
अब यो दुइटै जब चिज छैन भने त्यो मान्छेलाई प्रयोग गर्न कि त्यो मान्छे अस्थायी हो र त्यो मान्छेलाई सर्लक्कै एक्लो बनाइदिन पनि सकिन्छ कुनै पनि बेला। त्यसकारणले उनको छनौटमा कुलमान परेन। जस्तो अहिले बिजोग जो घन्टीभित्र भयो नि, न त्यहाँ पद पाए, कार्यवाहक सभापतिमा नपाएर चाहिँ नगएको मान्छे अहिले महासचिव पनि भएन, उपाध्यक्ष र चाहिँ एउटा सहमहासचिवमा चित्त बुझाउनु पर्यो। त्यसकारणले अब यो यिनको स्खलन र पतन तीव्र हुन्छ। यहाँ पनि अमेरिकाको स्थिति अब भेनेजुएलामा के हुन्छ, त्यसले नेपालको भूराजनीति यदि विस्फोट अमेरिकाले त्योभन्दा अगाडि गरौँ त्यो उतातिर आत्यो भने यो छिट्टै नेपालभित्र दुर्घटना हुन्छ, अर्को अर्को मुठभेड हुन्छ। सम्भवतः मलाई लाग्छ अरू धेरै काम गर्न सके पनि संसद पुनर्स्थापना गराउँछ अमेरिकाले, त्यसपछि मुठभेडमा लैजान्छ, गर्न गाह्रो हुन्छ, कसैलाई पनि त्यो जोखिमपूर्ण हुन्छ।
हजुर हजुर
जस्तो भेनेजुएलामा देख्यौ नि, अब एउटा कोर्समा त एउटा मोडमा त गइहाल्यो। अब निल्नु र उकल्नु सबैको निम्ति, रुस चिन वा अमेरिका लिनु र उकल्नु त भयो, अब त्यहाँबाट जो पछि हट्यो त्यो त गयो गयो, अब केही पनि उपाय हुन्न।
हजुर हजुर
जस्तो अमेरिका पछि हट्यो भने उसको साग गिर्छ, किन भेनेजुएलाबाट हार्यो भन्ने चाहिँ निष्कर्ष हुन्छ त्यसको। र केही गर्न नसक्दा रुस र चिनप्रति अविश्वास ठुलो बढ्छ, किन अब ठुलाले जे गरे पनि चल्दो रहेछ भन्नेमा जान्छ। अब त्यस्तै स्थिति यहाँ कस्तो छ भन्छ भने अहिले पछिल्लो कालमा सम्भवतः जस्तो प्रचण्डहरूको जो तपाईँले इन्डिया गएर जो बोले भन्नुभयो नि, सम्भवतः संसद पुनर्स्थापना भयो भने द्वन्द्व भए पनि त्यसलाई अलिकति अड्याउन सकिन्छ भन्ने होला इन्डियनहरूलाई।
हजुर हजुर
जस्तो हुँदै नभएर यो अराजकतातिर जो अनियन्त्रित अराजकतातिर जाने खतरा छ नि, योभन्दा संसद पुनर्स्थापना नै अलिकति बेटर होला भन्ने चाहिँ इन्डियनहरूको त्यो हिसाब किताब हो कि जस्तो बुझ्छु मैले होइन।
हजुर हजुर
तुलनात्मक रूपमा राम्रो, उनको निम्ति एकदम राम्रो बेस्ट भन्ने त्यहाँ केही पनि देख्दिनँ मैले इन्डियनहरूलाई। उनको हातबाट पनि चाहिँ नेपालको भूराजनीति चाहिँ धेरै पर गइसकेको छ, चिप्लिसकेको छ। त्यस कारणले गर्दाखेरि चुनाव पनि अब चुनाव पनि नहुने, अब त्यसपछि के भने मुठभेड पनि अराजकता पनि बढ्ने हो भने त झन् अनिश्चितता भयो। इन्डियनहरू अहिले त्यो अनिश्चितता नेपालमा चाहन्नन्, किन बङ्गलादेशमा फँसेका छन्, पाकिस्तानसँग दुश्मनी छ, नेपालमा यस्तै अनिश्चितता फेरि अगाडि बढ्यो भने त उनलाई त ठुलो समस्या हुन्छ। त्योभन्दा एउटा उत्तम चाहिँ तपाईँको विकल्प, त्योभन्दा अलि राम्रो विकल्प भने संसद पुनर्स्थापना भए त यिनै पार्टीहरू हुन्छन् होइन।
हजुर हजुर
पार्टीहरू होला, द्वन्द्व होला, यताउति होला, तर सत्ताको लगाम त पार्टीकै हातमा लिन्छ। अब तुलनात्मक रूपमा अलिकति उनले राम्रो विकल्प खोजेका होलान् त्यो। योभन्दा अर्को के छ त? कि चाहिँ द्वन्द्व अराजकता कि संसदको पुनर्स्थापना। चुनाव त हुँदैन, त्यो त उनलाई पनि थाहा छ। पुटिनले भनेको छ नि, जहाँ अमेरिकाले टेक्छ त्यो सिरिया र इराकमा परिणत हुन्छ भनेको छ नि। त्यो भूगोल सिरिया र इराकमा परिणत हो। अमेरिकाले टेक्ने भनेकै सिरिया र इराक भन्ने हो। त्यस कारणले अब नेपालमा त्यो आउँछन् र अब त्यो सम्भावना अझ प्रबल किन छ भन्छ भने यति बेला नेपालको भुराई जसरी ल्याटिन अमेरिकामा मुद्रो अपहरण गर्नु पर्यो, उनी सामान्य तरिकाले सकिरहेका छैनन्।
हजुर हजुर
जस्तो नेपालमा यो खतरा झन् किन बढिरहेछ भन्छ भने इन्डिया अहिले उनको अनुकूल छैन, मोदीको सत्ता। जस्तो नेपालको चुनावलाई लिएर मोदीको सत्ता दुई फ्याक छ अहिले। मोदीहरू चुनावको पक्षमा छैनन्, तर अजित डोभालहरू चुनावको पक्षमा वकालत गरिरहेका छन् अहिले। सेना चाहिँ मोदीको चाहिँ लाइनमा छैन, इन्डियन सेना। जस्तो त्यसको सङ्केत कहाँ पाइन्छ भन्छ भने जस्तो एउटा गलवान घाटी इन्डियन सेनाले त्यो अमेरिकन डिजाइनमा न्यु खोजेकै मुठभेड ल्याएको हो। त्यो मात्रै होइन, पछिल्लो एउटा तस्बिरले पनि प्रश्न पार्छ। जो एसियोको बैठक थियो केही महिना अगाडि चीनमा, मोदी चीनबाट फर्किएको भोलिपल्टै इन्डियाको प्रधान सेनापतिले के भने भन्छ भने बिना कारण पत्रकार सम्मेलन गरेर इन्डियाको निम्ति सबभन्दा ठुलो खतरा र चुनौती भनेको चीन हो भनी बोले।
हजुर हजुर।
जबकि एससीओको बैठकमा साझा घोषणापत्र जारी भएको छ र चीनसँग बिग्रिएका पहिलेका सबै सम्बन्धहरू फेरि चाहिँ रिन्यू गरेका छन् मोदीले। जस्तो एयरलाइन्सहरू बन्द थिए, चिनिया लगानी रोकिएको थियो, पत्रकारहरूलाई भिसा दिन बन्द गरिएको थियो, थुप्रै चिजहरू थिए, तिनी सबै रिन्यू गरे उनले। अमेरिकाले करको हमला गरेपछि। तर त्यसको विरुद्धमा चाहिँ विपिन रावत बोले, मोदी फर्केको भोलिपल्टै भनेपछि त्यो त सङ्केत थियो।
हजुर हजुर।
मोदीको लाइनसँग सेनाको सहमति छैन भने उनले सङ्केत दिन खोजेका थिए। त्यस कारणले अजित डोभाल सेनाको लाइन बोल्छ होइन, त्यो अमेरिकन लाइन बोल्छ अजित डोभाल। यो द्वन्द्व इन्डियामा पनि छ। त्यस कारणले अहिले सरकार मोदीको भएको हुनाले र मोदीलाई प्रयोग गरेर अथवा इन्डियन सत्तालाई प्रयोग गरेर नेपालमा कुनै रणनीति अगाडि बढाउन अहिले सम्भव नभएको हुनाले एउटा इन्डिया र रुसको सम्बन्ध र दोस्रो इन्डिया र अमेरिकाकै बिचमा बिग्रेको सम्बन्धको कारणले इन्डियालाई प्रयोग गर्ने सम्भावना कमजोर भएपछि हसिनाको घटना घट्यो होइन, कु भयो।
हजुर हजुर।
त्यसपछि अनि नेपालभित्र अमेरिकाले सिधै हात हाले। अब इन्डिया थ्रु जो खेल्थे नि उसलाई अगाडि सारेर त्यो सम्भावना कमजोर हुँदै गएपछि उनीहरू सिधै अगाडि आए। त यस्तो अवस्थामा जस्तो इन्डियाबाट पनि भरोसायोग्य एउटा सहकार्य हुने स्थिति जब रहन्न भने अमेरिकाले यहाँ विध्वंसी मचाउन किन आफ्नो ताकतमा गर्नु पर्यो अब, किन यति बेला त झन् युरोपियनहरू पनि टाढा छन्, युरोपियनहरूसँग पनि अन्तर्विरोध छ भनेपछि अमेरिकाले आफ्नै शक्तिको भरमा गर्नु पर्यो र त्यो सामान्य ढङ्गले सक्दैन, हामीले बुझ्ने कुरा।
हजुर हजुर।
त्यस कारणले उसले विध्वंसकै बाटो अपनाउनु पर्छ। जस्तो काङ्ग्रेसभित्र आयो नि त, उसले पालेका मान्छे हुन् त सबै, उसले पालेका मान्छे जम्मै। तर जस्तो गगनलाई के गर्नुहुन्छ भने दुईवटा महाधिवेशन बोलाउनु पठाए। अहिले यो पछिल्लो अमेरिकाको रणनीति यहाँ के देखिन्छ भन्छ भने उनीहरूले भोलि उनको प्रधानमन्त्री को हो त्यो विभिन्न ठाउँबाट केही मान्छे अगाडि सारेका छन्। जस्तो रविलको घाँटी समाते बालेनलाई घोषणा गराए, त्यो मात्रै सर्वसम्मत हो मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले चाहिँ गगन विश्वप्रकाश, जस्तो गगन भने अब सिधै सिआइएबाट चल्ने मान्छे, विश्वप्रकाश चाहिँ तपाईँको त्यो प्रवक्तामै सिफारिस गरिएको मदर टेरेसा फाउन्डेसनबाट, मदर टेरेसा फाउन्डेसनको प्रतिनिधिको रूपमा प्रवक्ता बनाइएको हो होइन, त्यो देउबापाती त्यहाँ भएको हो। त्यस कारणले गर्दाखेरि यी दुईटा व्यक्तिले अब एउटा छुट्टै महाधिवेशनको चुनौती दिने भने त्यो सामान्य कुरा थिएन।
हजुर हजुर।
र अहिले बार्गेनिङ कहाँ गरिरहेछन् भन्छ भने यिनको प्रस्ताव, विश्वप्रकाशको प्रस्ताव के छ भन्छ भने त्यसो भए अब यो पार्टी फुटबाट जोगाउने हो भने त्यो महाधिवेशन हामीले जो बोलाएका छौँ त्यसलाई सम्मेलनमा बदलौँ, सद्भावना सम्मेलनमा बदलौँ, गगनलाई प्रधानमन्त्री घोषणा गरौँ।
ए।
अब गगनलाई प्रधानमन्त्री घोषणा गरेपछि अब हुने के भयो भन्छ भने काङ्ग्रेसभित्र अर्को प्रधानमन्त्री बन्ने बाटो पनि बन्द भयो होइन, उतातिर बालेनलाई घोषणा गराइसकेका छन् भनेपछि अरूको सम्भावना न्यून भयो।
हजुर हजुर।
अब गगनलाई घोषणा गरिदिइसकेपछि त एमाले माओवादी कसैसँग यो मुद्दामा भोलि मिल्ने त कुरा त आउँदैन। अब काङ्ग्रेस अरूकाबाट बन्द हुने भए मैदान खाली गगन र बालेनको नाममा हुने भयो भनेपछि यीमध्ये एकजना उसले चयन गर्छ भोलि। ऊ त्यो रणनीतिमा लागेको छ अमेरिका अहिले
यता नयाँबाट बालेन भयो, उताबाट कङ्ग्रेसबाट छ भने गगन भयो।
हो। यिनी दुईटा नाम किन आयो? हुन एउटै हुन् मान्छे, क्याम्प एउटै हो, तर दुईटा नाम किन ल्याइरहेछ भन्छ भने अहिले सम्भावित अरू दावेदारको निम्ति ढोका बन्द गर्ने उसको रणनीति।
हजुर हजुर।
जस्तो काङ्ग्रेसभित्र मानव गगनलाई मानिदिए भने अब अरू प्रधानमन्त्री बन्ने सम्भावना समाप्त हुन्छ यहाँ। त्यसपछि मैदान त खाली भयो अमेरिकनहरूको निम्ति, चाहे बालेनलाई बनाओस्, चाहे गगनलाई बनाओस्, चाहे बाबुरामलाई बनाओस्, भोलि मैदान त खाली भयो। मैदान खाली गर्ने चाहिँ खेलमा अमेरिका अहिले पछिल्लो कालमा लागेको छ। यसले के देखाउँछ भने जस्तो काङ्ग्रेसै तोड्ने हदसम्म गइसक्यो, मलाई लाग्छ यो सहमति भएन भने काङ्ग्रेस त फुट्छ, सहमति भए पनि फुट्छ। अब या त देउबा शेखर पक्षले पुरै आत्मसमर्पण गर्नु पर्यो। त्यही भएर जबरजस्त प्रतिवाद भएको छ नि कृष्ण सिटौला, इन्डियनहरूले जबरजस्त प्रतिवाद गरिरहेछन् अहिले। सिटौलाको जो स्वर सुनिन्छ नि त्यो पुरै इन्डियन स्वर हो त्यो होइन। अब यो पालो अब एमालेमा आउँछ यसपछि, एमाले पनि टुक्र्याउँछन् उनीहरू।
ए।
त्यस कारण यो ध्रुवीकरणको समय।
हजुर हजुर।